अब त चुपचाप बस्ने। अब के गर्ने भन्ने कुरा मैले सोचिसकेको छु।
के कुरा हो भन्नुहोस् न बुढा।
तँलाई भर्खर चुपचाप लाग भने होइन, फेरि किन बोलेको? तँ धेरै बोलेर हो घरमा जस्तो लागेको।
बुवालाई धेरै तनाव हुँदा पहिला पहिला 15-20 दिन घर छोडेर जानुहुन्थ्यो, पछि आफै आउनुहुन्थ्यो।
त्यसो भए तिम्रो बाउ नआउन्जेल मेरै घरमा बसौँ। तिम्रो बाउ आएपछि यतै आएर बस न।
अब यो योजना तिमीहरूले सफल बनाउनुपर्छ।
हस्।
दाइ सम्हाल्नुहोस् आफूलाई।
के गर्छस् त मदन, तेरो भाग्य नै यस्तै रहेछ। मैले पहिले नै भने तँलाई कुसुमलाई बिर्सिदिए भनेर, अहिले आएर यी तनाव दिए होइन।
हो दाइ, भाउजूलाई बिस्तारै बिर्सनुपर्छ अब हजुरले। यदि भाउजूलाई सच्चा प्रेम गर्नुभएको छ भने भाउजूको इच्छा आकाङ्क्षा सबै पुरा गर्नै पर्छ दाइ।
म मेरो कुसुमको सबै इच्छाहरू पुरा गर्छु। मैले मेरो कुसुमको कुन इच्छा पुरा गर्नु पर्यो?
तपाईँले अर्को बिहे गरेको हेर्ने ठुलो इच्छा छ भाउजूको, त्यही भएर तपाईँले अर्कोसँग बिहे गर्नै पर्छ दाइ।
के भनेको तैँले? त्यस्तो कुरा कहिले पनि कुसुमले गर्न सक्दैन। हामी दुईले सँगै जिउने मर्ने कसम खाएका छौँ।
जिन्दगीमा खाएका धेरै कसम र बाचाहरू बाध्यताले गर्दा बिर्सिन पर्दो रहेछ मदन। तैँले जस्तै मैले पनि अरू कसैसित जिउने भनेर बाचा कसम खाएको थिएँ, तर बाध्यताले गर्दा उनी अर्कैसँग, म अर्कैसँग। जिन्दगी आफूले सोचे जस्तो हुँदैन मदन। समयअनुसार आफूले आफूलाई नै परिवर्तन गर्नुपर्छ मदन।
हो दाइ, तपाईँले अर्को बिहे गरेपछि आउनुहुन्छ भाउजू तपाईँलाई भेट्न, नत्र जिन्दगीभर भाउजूको मुख देख्न पाउनुहुन्न तपाईँले।
ए बुढी, के छ त? ल,
आज त किन हो निकै खुसी देखिन्छ त।
कुरा नै खुसी हुने छ। अब हाम्रो छोरो हामीसँग बस्न आउँदैछ। हामी त अब पहिला जस्तै सबै परिवार जम्मा भएर रमाउने दिन आउँदैछ।
कसरी बुढा?
मैले यसपालि ठुलै चाल चालेको छु। अब हाम्रो मदनको लागि आफ्नै जातको केटी खोजेर बिहा गर्नुपर्छ।
अनि मदनले बिहे गर्न मान्छ त?
मान्छ, अवश्य मान्छ।
अनि त्यो डङ्किनी हुँदा हुँदै कसरी मान्छ त?
त्यसको लागि मैले राम्रै व्यवस्था गरिसकेको छु। अब हाम्रो मदनको लागि आफ्नै जातको केटी खोजेर बिहा गर्नुपर्छ। बरु केटी खोज्न थाल बुढी।
कता खोज्ने त केटी? यसो गरौँ न, त्यो हरिबाबुलाई भनौँ न, उहाँले राम्रै राम्रै केटीहरू खोज्नुहुन्छ।
ठिक भनिस् बुढी। हो, त्यही हरिलाई घरमै बोलाएर यो कुरा राख्नुपर्छ।
सुन्न आब्रे, अस्ति त्यो भेडालाई हानेको त त्यसको दुईटा दाँत त मेरो हातमा झरेको थियो।
त्यो चाहिँ अब दाँत हातमा पो झरेर के गर्नु भनेको? पैसा भइदिए भए अहिले कति रमाइलो हुन्थ्यो।
मैले तपाईँहरूले भनेअनुसार सबै काम गरिसकेँ। बिन्ती छ, मेरो भाउजूलाई छोडिदिनु।
के के काम गरिस् पहिला सबै कुरा भन् मलाई।
मैले दाइलाई अर्कै केटीसँग बिहे गर्न मनाइसकेँ, दाइ पनि मान्नुभएको छ। बिन्ती छ, अब भाउजूलाई छोडिदिनुहोस्।
काम अझै सकिएको छैन। पहिला तेरो दाइले अर्कै केटीसँग बिहे गर्नुपर्छ। बिहे गरेपछि बच्चा पनि जन्माउनु पर्छ, अनि मात्रै हामी तेरो भाउजूलाई छोडिदिन्छौँ।
बच्चा नै जन्माउन त धेरै समय लाग्छ, त्यत्रो समयसम्म भाउजू के गरेर बस्नुहुन्छ?
नसक्ने भए तेरो भाउजूलाई अहिले नै मारिदिन्छु। मारिदिउ?
नमार्नुहोस्, बरु हजुरहरूले जे भन्नुहुन्छ म त्यही मान्छु। बिन्ती छ, बरु भाउजूलाई भेटाइदिनुहोस् न एकचोटि।
पहिला मदनको बिहे होस् न, त्यसपछि तेरो भाउजूको दर्शन गराइदिउला। बरु जा छिटो छिटो गएर मदनको बिहेको तयारी सुरु गरिहाल। जा न जा छिटो।
छिटो जा, के हेरेर बसेकी, जा। यो केटीसँग त म बिहे गरेर घरजम गर्नुपर्छ क्या आब्रे?
पख्न, पहिला मदनको बिहे हुन दे, त्यसपछि पैसा नि आउँछ नि, तेरो लागि त्यो केटी उठाइदिउला नि चुच्चे, के टेन्सन लिएर आयो भनेको।
काकी पानी दिनु न।
तैँले यो लोटा छुन हुँदैन। खै गर। तँलाई पानी पिउन मन लागेको होइन? थालभरि हालिदिएको छु, अब त्यही खा।
बुझिन के गरेको तिमीले यो? बिचराले खान लागेको खानामा किन पानी हालिदिएको?
यसले यो लोटा छोएर पानी पिउन लागिरहेको थिएँ, यसले यो लोटा छोएको भए यो लोटा काम लाग्दैन थियो, त्यही भएर यस्तो गरेको हो मैले। अझै यसको साथ लिन्छौ?
जो दुःखमा परेको हुन्छ म त्यसैको साथ लिन्छु। आइन्दा यिनीमाथि अत्याचार भयो भने यहाँ जे पनि हुन सक्छ, विचार गर।
काका, म मेरै घर जान्छु, जति दुःख परे पनि सहन्छु। म यता बस्दा तपाईँहरूको दिनदिनै झगडा हुन्छ।
पर्दैन नानी, तिमी चिन्ता नमान, म तिम्रो काकीलाई राम्ररी सम्झाउँछु, उसले बुझ्छिन्।
मलाई त मेरो भन्दा पनि तपाईँहरूको चिन्ता छ काका। मेरो कारणले गर्दा तपाईँहरूको सम्बन्ध नबिग्रोस्।
बिग्रिँदैन, सब ठिक हुन्छ।
एक्लो एक्लो।
नरो मदन, कुसुमको खुसीको लागि भए पनि तैँले अर्को बिहे गर्नुपर्छ। बरु म खोजौँला कुसुम जति माया गर्ने केटी। अब चाहिँ तेरो जातकै केटी खोजौँला, तेरो घर परिवार खुसी हुन्छ।
कुसुमले जत्तिकै माया गर्ने केटी त यो जुनीमा के हजारौँ हजारौँ जुनीमा नि पाउन सक्दिनँ। कुसुमले मलाई धेरै माया गर्छ दाइ, तर आज कुसुमले मलाई एक्लो बनाएर गई।
तपाईँ एक्लो हुनुहुन्न दाइ, हामी सबै तपाईँकै साथमा छौँ।
ए हरि, तँ कता छस्? यहाँ मेरो घरमा आइज त, एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह गर्नु पर्यो होला?
पहिला मेरो घरमा त आइज, तँसँग भेटेरै एउटा सल्लाह गर्नु पर्छ के।
मदन र बहिनी सँगै छन्, सँगै लिएर आउँ।
हुन्छ हुन्छ, लिएर आइज।
ए मदन, तेरो बाउले डाकेको छ, जाउँ घर, सल्लाह गर्नु छ अरे।
जाउँ दाइ।
हाम्रो छोराको बिहे धुमधामसँग गर्नुपर्छ है बुढा।
बिहा त धुमधामसँग गर्ने हो नि। हेर्न यहाँ यी भगवान्ले पनि साइडको लागि पानी पारिदिया, तर केटी चाहिँ भेटिनु पर्यो नि।
हाम्रो छोराको लागि 101 केटी भेटिन्छन् नि, बरु आजै खोज्न जाऊँ न।
हो ल ल ल, पहिला हरिलाई त आउँदैन। अनि एउटा कुरो थाहा छ बढी, हरिसँग हाम्रो मदन पनि आउँदैछ अरे।
हो र, मेरो छोरालाई मेरो हातले खाना नखुवाने धेरै समय भयो, आज त मेरै हातले खाना खुवाउँछु।
ल ल, पहिला छोरालाई त आउनु दिएन।
ए नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
हरि बसौँ, फेरि बस।
अनि मलाई के कति कामले यहाँ दाग्नु हुँदा दाइ?
कुसुमको कुरा मैले थाहा पाइसकेँ। अब मदनको बिहे गर्नलाई हाम्रै जातको एउटा राम्रो खानदानको केटी खोज्नु पर्यो तैँले।
मैले पनि त्यही सोचिरहेँ, तपाईँहरूको सधैँ रडाको मसिरहनु भन्दा तपाईँहरूकै जातको एउटा केटी खोजेर बिहे गर्दै राम्रो
तँसँग छ त त्यस्तो केटी?
छ नि। कुरा गर्न कहिले जाने?
अहिले नै जाउँ।
ल हिँड्नुहोस् जाउँ।
ल हेर, अहिले नै कुरा गरेर छिनोफानो गरेर बुहारी भित्रै हाल्नुपर्छ। अँ साँच्चै मदनले मान्छ त?
हामीले दाइलाई मनाइसक्यौँ बुवा, मान्नुहुन्छ।
ए ल जाऊ, ल ल उठ।
एक्लो एक्लो।
बाबु, तँ घर छोडेर गएदेखिबाट मैले राम्रोसँग खाना खाएको पनि छैन, राम्रोसँग निदाउन पनि सकेको छैन।
तपाईँहरूले कुसुमलाई घरभित्र आउनु भएको भए आज यो दुःखको दिन पनि आउने थिएन नि आमा।
बुहारीलाई घर भित्राउन मन त थियो नि बाबु, तर के गर्नु, समाजको डर थियो। तँ घरमा नहुँदा मेरो मुटु छिया छिया भएको थियो बाबु। अब घर छोडेर नजा है, बरु म समाजदेखि डराउँदिनँ। बुहारीलाई घर भित्राए पनि म केही भन्दिनँ, माया गरेर राख्छु बाबु।
कुसुमले हामीलाई छोडेर गइसकी आमा, अब ऊ आउँदैन।
त्यो त मलाई नि थाहा छ नि छोरा, तर तेरो मन जित्नको लागि अलिअलि त्यो डङ्किनीलाई माया गरेको जस्तो त गर्न परिहाल्यो नि।
लौ नानी, तपाईँहरूले पहिलेदेखि नै चिनजान रहेछ। लौ नानी, अब कुरा अगाडि बढाउँ।
हो ठिक भनिस्, कुरा चाहिँ अगाडि बढाउ। तर बाआमा खोइ
हाम्रो बा आमा भूकम्पमा परेर बित्नुभयो। आमा भने पनि बा भने पनि हामी आफै हौँ। बा आमाले दिने माया मैले उसलाई दिइरहेको छु।
बिचरा। अनि नानीहरूको थर चाहिँ के पर्यो?
हामी बास्तोला हो हजुर।
बास बास्तोला, यति भए त भइगयो नि।
अनि हजुरको छोराले त दलित केटीसँग बिहे गरेको भन्ने सुनेको थिएँ, अनि के हो कुरा?
बिहे गरेको होइन, माया प्रेम पो बसेको त।
अहिले त्यो केटी अर्कैसँग पहिलो गइसक्यो। मेरो छोरो त कन्याकुमार हो नानी।
ठिकै छ, केही छैन। मेरो बहिनी पनि पहिले दलित केटासित माया प्रेम बसेर पहिला गएकी थिए, पछि त्यो केटासित टिक्न नसकेर माइत आएर बसेकी छिन्। हामी दुवै पक्षको पीडा एउटै रहेछ।
हरि, यस्तो दलित केटाले छोडेको केटीसँग सम्बन्ध राख्नुहुन्न, हिँड जाउँ।
ए हाम्रो मदनले पनि दलित केटी नै बिहे गरे होइन?
मलाई तपाईँको छोरा पहिलेदेखि नै मन पर्यो। मलाई मन परेपछि यसलाई पक्कै मनपर्छ।
गाउँभरि सबैलाई थाहा छ, कसैले केटी दिँदैन। अहिले कुरा ठ्याक्कै मिलेको छ।
अब बिहे चाहिँ धुमधामसँग गर्न सकिँदैन, साधारण तरिकाले मन्दिरमा लगेर बिहे गरिदिनु भए हुन्छ।
ए हरि, के गर्ने त अब?
कुरा अगाडि बढाउँ, आजै बिहेको कुरा छिन।
जेसुकै होस्, आफ्नै जातको केटी त हो नि, बढौँ अगाडि, लैजाउँ।
लौ नानी, हाम्रो तर्फबाट त कुरा पक्का भयो।
नानी चाहिँ साह्रै मन पर्यो। अब नानीहरूको तर्फबाट चाहिँ के छ कुन्नी?
मैले दाइजो दिन सक्दिनँ, यही बुइनी मात्र दिने हो।
हामीलाई पनि नानी मात्रै चाहिएको हो। के गरौँ, बिहेको लगन कहिले तोकौँ?
तपाईँहरू जहिले भन्नुहुन्छ हामीहरू त्यही दिन बिहे गर्न तयार छौँ।
त्यसो भए शुभ कार्यमा किन ढिला?
बग्नुहोस्।
हो आफ्नाले नि हेपे हजुर पराईले नि हेपे, बिराएको के थिए र दैवले नि हेपे। पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन।